जय मसीह सम्पूर्णमा। मेरो नाम तिमोथी मगर। म आज तपाईँहरूको बिचमा छोटो उत्साहको वचन लिएर आएको छु। यो उत्साहको वचन चाहिँ विशेष गरी तपाईँहरू बिरामीहरूको लागि म केही उत्साहको वचन लिएर आएको छु। अनि कतिजना चाहिँ हामी, धेरैजना हामी हस्पिटलबाट हामी एकदमै छटपटिराखेका हुन्छौँ, म के होला, म कस्तो हुन्छ होला भन्ने कुराहरू। कतिजना बिरामी भइसकेपछि हामी कस्तो सोच्छौँ भने हाम्रो हृदयमा चाहिँ हामी म सिद्धियो, म यति नै हो, अब म बाँच्दिनँ भन्ने कुराहरू हामी एकदमै हार खाइराखेको हुन्छौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँ त्यति नै खेर तपाईँ सकिनु भएको छैन। तपाईँले जति पनि त्यो सोच्नुहुन्छ नि, तपाईँको हृदयमा, तपाईँको दिमागले, तपाईँको मनले जुन सोच्नुहुन्छ नि, त्यो कुरालाई चाहिँ के गरिराखेको हुन्छ भनेदेखि साँच्चै अझै तपाईँको जुन रोग अनि तपाईँको बिमारलाई चाहिँ तपाईँले बल दिइराखेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ यदि त्यस्तो हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ त्यस्तो नसोच्नुहोस्। अनि तपाईँ चाहिँ म अब निको हुँदैछ, म यो दबाई खान्छु र म निको हुँदैछ, अझै निको पर्ने एकजना व्यक्ति हुनुहुन्छ भन्ने तपाईँले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। मेरो मण्डली, मेरो जति पनि तपाईँहरू बिरामी हुनुहुन्छ, म यही भन्न चाहन्छु, तपाईँहरू कतिजना यो मेरो भिडियो तपाईँहरूले चाहिँ जुन हस्पिटलको बेडबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, अनि तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हर नखानुहोस्। तपाईँको बिमार चाहिँ ठुलो होइन, तपाईँको विशेष तपाईँको मन अनि तपाईँको सोच चाहिँ तपाईँको ठुलो हो। संसारमा तपाईँले हरेक धेरै कामहरू गर्नु छ, एउटा सानो बिरामी भएर तपाईँ चाहिँ हर नखानु होला, मेरो अब यति नै होला, मेरो परिवार चाहिँ के हुन्छ होला भन्ने कुरा तपाईँहरू नसोच्नुहोस्। हामी कतिजना चाहिँ कस्तो हुन्छ भने साँच्चै एउटा सानो बिरामी भइसकेपछि हामी धेरै सोची पठाउँछौँ है, म यस्तो भयो भनेदेखि चाहिँ म के हुन्छ होला, मेरो परिवार के हुन्छ होला, कस्तो हुन्छ भन्ने कुराहरू हामी धेरै त्यो कुरा सोचेको कारणले गर्दाखेरि हामी चाहिँ अझै हाम्रो जुन रोग अनि जुन बिमार छ नि, त्यो बिमारलाई चाहिँ हामी बल दिइराखेको हुन्छ, त्यसले जित्न दिइराखेका हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने, तपाईँको बेडको कुनामा तपाईँ हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि त्यस्तो व्यक्ति तपाईँलाई बचाउनु हुने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मेरा दाजुभाइ, मेरो दिदीबहिनीहरू, एकजना व्यक्ति हुनुहुन्छ तपाईँलाई बचाउने। अनि तपाईँले चाहिँ साँच्चै उहाँलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, उहाँमा हामी प्रार्थना गर्नुपर्ने हुन्छ, उहाँमा हामी विश्वास साथ हामी जानुपर्ने हुन्छ। हुन त यो भिडियो सुन्दै गर्दा कतिजनाले चाहिँ मन पराउँदैन होला, तर अन्तिम अवस्थामा चाहिँ तपाईँले उहाँलाई नै खोज्नुहुन्छ। हामी धेरै गवाही सुन्छौँ है, मैले यो भनिराख्दाखेरि चाहिँ यो गलत हो भन्न खोजेको पनि होइन। हामी धेरै घटनाहरू छ, म आफै पनि त्यस्तो घटनाबाट भएर आएको हो। अनि कतिजना हस्पिटल ढाउँछौँ र कतिजना चाहिँ हामी लामाधानीमा हामी धाउँछौँ, तर अन्तिममा हामी के हुन्छौँ, कहीँ पनि उपाय नलागिसकेपछि हामी आउँछौँ चर्चमा आएर हामी प्रार्थना गर्छौँ र त्यो व्यक्ति चाहिँ किन निको हुन्छ? तपाईँ चाहिँ प्रभु येशू ख्रीष्टको खाँचो छ। तपाईँ चाहिँ प्रभु येशू ख्रीष्टमा आउन खाँचो परेको कारणले गर्दाखेरि त्यो भइराखेका छौँ है। यदि बिमारी हो भनेदेखि हस्पिटल जाँदै गर्दा तपाईँ निको हुनेछ। यदि तपाईँ चाहिँ केही भएको हो भनेदेखि तपाईँ हस्पिटलमा गएर दबाई खाँदाखेरि तपाईँको रोगहरू पत्ता लाग्छ र निको हुन्छ। तर यदि दुष्ट आत्मा र यस्तो कुराहरू चाहिँ लाग्छ भनेदेखि त्यस ठाउँमा हस्पिटलले पनि कुनै पनि काम गर्दैन। कति धेरैजना हुनुहुन्छ यस्तो भएको व्यक्तिहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो मण्डली परिवार, त्यो निको पर्ने चाहिँ एकजना मात्रै हुन्छ। कतिजना हामी डिप्रेसनमा गएर यो धेरै सोचेको कारणले गर्दाखेरि मेरो बालबच्चा के हुन्छ होला, म कस्तो हुन्छ होला, धेरै सोचेको कारणले गर्दा हामी डिप्रेसनमा पुग्छौँ र हामी डिप्रेसनको औषधि दबाईहरू खाइराखेको हुन्छ। निन्द्रा लाग्दैन, हामी निन्द्रा लाग्नको लागि औषधिहरू खाएर हामी सुतिराखेको हुन्छ। मेरो मण्डली, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो निको पर्ने चाहिँ एकजना मात्रै हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
हाम्रो लागि उहाँले चाहिँ कोर्राको चोटहरू खानुभयो। हाम्रो लागि उहाँले चाहिँ हाम्रो लागि क्रुस उठाउनुभयो। उहाँ हाम्रो लागि मर्नुभयो। साँच्चै त्यो बिमारबाट छुटकारा हुनको लागि। अनि हामी चाहिँ कस्तो हुन्छौँ, हामी बिमार निको पर्ने ठाउँ अर्को हुन्छ र हामी चाहिँ अन्तै गइपठाउँछौँ र हामी धाइराखेको हुन्छ, हामी खोजिराखेको हुन्छौँ, हामी कहिले निको हुने, म कहिले हुने भन्ने कुराहरू। म उत्साह दिन चाहन्छु तपाईँलाई, म उत्साह दिन चाहन्छु तपाईँलाई। हामी वचन, परमेश्वरको वचनमा हामी धेरै कुरा हामी पाउँछौँ कि हामी प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँ र मैले चाहिँ साँच्चै त्यो परमेश्वर, यस पिता पुत्र पवित्र आत्मा त्रिक परमेश्वरलाई चाहिँ हामी विश्वास गर्नुपर्ने हुन्छ। हामी वचनमा हामी पाउँछौँ, हामी कति हामी थकित हुन्छौँ, बिमारबाट हामी धेरै थकित हुन्छ। मैले अघि नै भने हस्पिटल हुन्छौँ, विभिन्न क्षेत्रमा हरेक कुरामा गएको हुन्छौँ र हामी निको हुँदैन, हामी थकित हुन्छौँ। कति हामी दबाई गर्छौँ, कति पैसाहरू खर्च हुन्छ र पनि हामी निको हुँदैन। हामी चाहिँ कति थकित हुन्छ। तर प्रभुले भन्नुभएको छ कि तपाईँ र मैले माथिको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरा आदरणीय तपाईँ सबैजनालाई म के भन्न चाहन्छु भने, तपाईँहरू कतिजना हस्पिटल बेडबाट मेरो यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँले एउटा मात्रै खाँचो छ, तपाईँले धेरै औषधि दबाईहरू गर्नुभयो र तपाईँ निको हुनुभएको छैन। म तपाईँलाई एउटा मात्रै उत्साह दिन चाहन्छु, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु र प्रार्थना गर्नुहोस्। म त्यसको प्रमाण पनि म दिन चाहन्छु। जब तपाईँ विश्वास गर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ, तपाईँलाई चाहिँ प्रभुले यसरी भन्नुहुन्छ है। पहिलो राजाको पुस्तकमा, दोस्रो राजाको पुस्तकमा हामी यसरी पाउँदछौँ। 20को 5 पदमा म पढ्न चाहन्छु। यहाँ के कुराहरू बताउँदै हुनुहुन्छ, मैले तेरो प्रार्थना सुनेँ र तेरो आँखामा आँसु मैले देखेँ र तँलाई म निको पार्नेछु। जस्तो प्रिय मित्रहरू, मण्डली परिवार र विभिन्न तपाईँको जति पनि बिरामीहरू हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले एउटै मात्र परमप्रभु परमेश्वर येशू ख्रीष्टलाई तपाईँ विश्वास गर्नुहोस् र तपाईँ निको हुनेछ। तपाईँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ कि परमेश्वरको छोरा तपाईँ हुनुहुन्छ, परमेश्वरको छोरी तपाईँ हुनुहुन्छ। यस कारणले गर्दा तपाईँले यो कुरालाई तपाईँले चाहिँ ध्यानमा राखेर तपाईँले चाहिँ विश्वास साथ तपाईँ चाहिँ परमप्रभु परमेश्वरलाई, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई तपाईँले चाहिँ पुकार्नु पर्ने हुन्छ र तपाईँको बिमारलाई तपाईँले निको पार्नुहुन्छ। त्यति मात्रै नभइकन तपाईँ चाहिँ अनन्त जीवनको भागीदार हुनुहुनेछ। आमेन। जय मसीह सबैजना।